नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा श्री स्वस्थानी व्रत महिमा र के के सामानहरू आवश्यक पर्नेछ, हामीले सुरुवात चरणमा श्री स्वस्थानी परमेश्वरी माताको व्रत सुरुवात गर्दाखेरि हामीलाई चाहिने सामग्रीहरू र के के नियमहरू छ त त्यसको विषयमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। यदि हजुरहरू पनि विशेष गरिकन आमा दिदीबहिनीहरू या पुरुषहरू पनि तपाईँको चाहिँ लिन सक्नुहुन्छ, श्री स्वस्थानी व्रत आरम्भ गर्न सक्नुहुन्छ, नित्य कथालाई श्रवण गर्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ, भगवान भोले बाबा र माता श्री स्वस्थानी परमेश्वरीको आराधना गर्न सक्नुहुन्छ हजुरहरूले पनि। त यसको नियमहरू के के छ त? उसो त पौष शुक्ल पूर्णिमाको दिनदेखि थालनी गरिनेछ सज्जनवृन्द, र अघिल्लै दिनदेखि हामीले के के कुरामा ध्यान दिनुपर्नेछ त, जसले नयाँ श्री स्वस्थानी परमेश्वरीको विशेष गरिकन सुरुवात गर्दै हुनुहुन्छ, अर्थात् व्रतलाई सुरु गर्दै हुनुहुन्छ। त पहिले देखि सुरु गरेर साङ्गे गरिसकेका व्यक्तित्वहरूले के गर्ने, विशेष गरिकन घरमा कथा पढ्ने या नपढ्ने, त्यसको विषयमा पनि चर्चा हुनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। त विक्रम सम्वत 2081 साल पौष महिनाको 29 गते सोमबारका दिनमा विशेष गरिकन श्री दिनदेखि श्री स्वस्थानी परमेश्वरीको कथा आरम्भ हुनेछ, व्रत आरम्भ हुनेछ सज्जनवृन्द, एक महिनासम्म लगातार है त। त विशेष गरिकन के के गर्नुपर्ने छ त नियमहरू सुरुमा लिनेहरूले अघिल्लै दिनदेखि आफ्ना हातखुट्टाका नङहरू काटेर पवित्र रहिकन भोलिपल्ट के गर्ने त्यसको विषयमा पनि चर्चा हुनेछ। अब पुस्तकमा जे भनेको छ मैले त्यो सरसर्ती भन्दैछु, हजुरहरूले सुन्दै जानुहोला। त यहाँ भनिएको छ विशेष गरिकन पूजा विधिमा विशेष श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने पुरुष वा स्त्रीहरूले पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नु। अघिल्लो दिनदेखि अर्थात् पूर्णिमाको अघिल्लो दिन है, अर्थात् आजको दिन, अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनमा हात खुट्टाको नङ काटिकन पवित्र भएर एक छाक हविष्यन्न भोजन गर्नु है त। ब्रह्मचर्यको पालन गरिकन खाट बिछौना त्यागिकन भूमिमा शयन गर्नुपर्दछ। जुन श्री स्वस्थानी व्रत आरम्भ गर्दै हुनुहुन्छ जसले व्रतालुले विशेष गरिकन भुइँमा शयन गर्नु, खाटमा नसुत्नु भनिएको छ है। र विशेष गरिकन त्यसपछिबाट भूमिमा शयन गर्नु अनि भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन पूजा गर्ने स्थानमा बसेर आचमन अर्थात् आचमन गरिकन नुहाई धुवाई स्नान पवित्र गर्ने, त्यसपछिबाट आचमन छँदैछ। आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनिकन सङ्कल्प गर्नु। जब श्री स्वस्थानी मातालाई स्थापना गर्नुहुन्छ, दीप कलश गणेश हैन, अब चार वेद पनि स्थापना गर्नुहुन्छ, कतिपयले भगवान साम्ब सदा शिवजीलाई पनि स्थापना गर्नुहुन्छ। त त्यसरीकन सर्वप्रथम अब दियो कलश गणेश चतुर्थ वेदहरूको तपाईँको पनि पूजा गर्दा एकदमै अत्यन्त शुभ हुने गर्दछ। र सबैभन्दा पहिले चाहिँ हातमा कुचको टुक्रा जल लिएर हजुरले के गर्नुहोला भन्दाखेरि आचमन गरिसके पश्चात आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनिकन आफ्नो नाम गोत्र उच्चारण गर्ने, यो प्रतिज्ञा गर्नु र त्यस दिनदेखि सकेसम्म कसैसँग झगडा नगर्नु, कसैसँग वाद विवादमा नफस्नु, कसैसँग पनि झगडा जन्ने कुराहरू नगर्नु, दुर्वाच्य नबोल्नु, यो नियम भयो है। सात्विक भाव राख्नु, हृदयमा राख्नु पर्दछ सात्विक भावलाई चाहिँ। प्रतिदिन बिहान उठेर नित्य कर्म गरिसकिकन जुन आफ्ना पूजा गरिने सधैँ गरेर आइराख्नु भएको छ ती देवी देवताको पूजा गर्ने, नुहाई धुवाई स्नान पवित्र गरिकन पूजा अर्घ सूर्यलाई अर्पण गर्ने है त। नित्य कर्म गरिसकिसकेपछिबाट प्रत्येक दिन जो सकेको पत्र पुष्प फल जलले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। मध्याह्न भएपछि श्री महादेवको आफ्नो शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। यो क्रम एक महिनासम्म टुटाउन हुँदैन, नटुटाई गर्नु। प्रत्येक दिन सधैँ एकनाससित गर्दै रहनु पर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सकेदेखि नखाइकन नसके हविष्यन्न मात्र भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा भन्न लगाउनु आफूले नजानेका खण्डमा र कथालाई श्रवण गर्नु एकचित्त भइकन मनमा श्री स्वस्थानी परमेश्वरीको नाम लिइरहनु, बडा प्रेमले कथालाई श्रवण गर्नु, आफ्ना इष्टमित्र र बन्धु बान्धवहरूलाई पनि कथा सुन्न डाक्नु। कथा आरम्भ गर्नुभन्दा पहिले र भनिसकेपछि धूप दीप नैवेद्य चढाइकन पुस्तकको पूजा गर्नु, पुष्पाञ्जली गर्नु, श्रोता जति सबैलाई प्रसाद दिकन आफूले पनि खानु। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँदछ तब नित्य भनिने कथा समाप्त गरिकन विशेष पूजाको लागि हजुरहरूले पूजाको लागि अब हजुरहरूलाई चाहिने भनेको आरसी तामाको थालीमा ओमकार लेखिकन त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाइकन त्यही थालीमा स्थापना गर्नु र अक्षता, बेली पुष्प, यज्ञ सूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती तथा अरू पनि त्यस ऋतुमा पाइने फल फुल इत्यादि गनेर 108 का दरले चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दीपक कलश, गणेश र वरुण आदि सबै देवताको विधिपूर्वक पठित ब्राह्मण डाकेर पूजा गर्नुपर्दछ। अर्थात् त्यसपछिबाट यसै क्रमले महिना दिनसम्म व्रत गरेको व्यक्तिले स्नान गरिकन पवित्र भएर शुद्ध वस्त्र पहिरिकन पूजा गर्ने स्थानमा आइकन कुशासनमा बसेर आचमन गरिकन पूर्वतर्फ फर्केर तामाको थालीमा वेद मन्त्रले कर्मपात्र पनि बनाइकन त्यसबाट 3 टुक्रा कुश लिकन जल छर्कनु र यसरीकन मैले आजसम्म मन, वचन र कर्मले आफ्नो नाम सम्झिने, गोत्र सम्झिने, त्यसपछिबाट जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भइकन मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा अर्थात् मरेपछि गएपछि शिवलोकको प्राप्ति रहोस् भनिकन तपाईँको चाहिँ श्री स्वस्थानी परमेश्वरीको पूजन गर्दछु। यति मनमा नै भनेर पहिले रातो फुल तथा दुबो फल र चन्दन अक्षता हालिकन भगवान सूर्यको मन्त्रले सूर्य भगवानलाई अर्घ अर्पण गरिकन प्राणायाम गरेर र परब्रह्म परमात्माको ध्यान गरेर विधिपूर्वक षडङ्ग न्यास गर्नु। त्यसपछि शङ्ख चक्र थापेर धेनु मुद्रा देखाउनु अनि दीप बालिसकेपछिबाट अक्षता फुल दर्बे आदि चढाइकन बत्तीको पूजा गरिकन त्यसपछिबाट सबै दियो कलश गणेशको पूजा गर्नु। त्यसपछि माता श्री स्वस्थानी जगदम्बिका भगवतीको पनि पूजा गर्नु। त्यसपछिबाट सबै पूजा गरिसकेपछिबाट थोरै हवन पनि गर्नु है, हवन पनि गर्नु, अन्य विधि विधानहरू पनि गर्नु भनिएको छ। यो चाहिँ सुरुवातदेखि अन्त्यसम्मको कर्म भयो। यदि हजुरले ब्राह्मण घरमा बोलाएर ब्राह्मणलाई पूजा गरेर ब्राह्मणको स्थापना गरेर पनि तपाईँको चाहिँ ब्राह्मणद्वारा पनि कथा श्रवण गर्न सक्नुहुनेछ र ब्राह्मणद्वारा यी कर्महरू गराउनु एकदमै उचित हुनेछ सज्जनबिन, अति नै राम्रो हुने गर्दछ। र विशेष गरिकन भनेको अब हजुरले आजको दिनमा भोलि हजुरले जुन श्री स्वस्थानी परमेश्वरीको व्रत सुरुवात गर्दै हुनुहुन्छ, सबैभन्दा पहिले एकदमै सजिलो विधि छ, हजुरले गर्न सक्नुहुनेछ। अघिल्लै दिन जुन चतुर्दशीकै दिनमा हजुरले नुहाई धुवाई स्नान पवित्र रहिकन पवित्र भोजनहरू गर्न सक्नुहुन्छ, एक छाक खान सक्नुहुन्छ। त्यसपछिबाट तपाईँको चाहिँ हात खुट्टाका नङहरू तपाईँको चाहिँ अघिल्लै दिनदेखि काटेर शुद्ध भइकन शुद्ध वस्त्र पहिरेर पूजा सामग्रीहरू तयार गर्ने, हजुरले अत्यन्त पवित्र भइकन पूजा सामग्रीहरू तयार गर्ने। त्यसपछिबाट भोलिपल्ट नुहाई धुवाई स्नान गरेर आफ्नो नित्य पूजाहरू गरेर त्यहाँ स्थापना गर्ने श्री स्वस्थानी मातालाई थालीमा ओमकार लेखेर अष्टदल बनाएर हैन, त्यसमा जनै सुपारी पैसा सिक्का पैसाहरू राखेर हजुरले 8वटा प्रतिमूर्तिहरू श्री स्वस्थानी परमेश्वरीको नाममा त्यो थालीमा पूजा गर्नुपर्ने हुन्छ। विशेष गरिकन भनेको दीपक कलश गणेशको स्थापना गरेर सजी सजावट बनाएर हजुरले मण्डपलाई हैन, र त्यसपछिबाट त्यसमा प्रत्येक नाममा पूजा गर्नुपर्ने हुन्छ। बिचमा एउटा सुपारी राख्नुहोस्, त्यसमा एउटा पैसा राखेर जुन अष्टदल बनाइएको थाली हुन्छ तामाको, त्यसमा ओमकार लेखेर अष्टदल बनाएर बिचमा एउटा प्रत्येकमा 8वटा सिक्का पैसाहरू राख्न सक्नुहुन्छ एक एकका दरले, जुन जुन कोठाहरू छ सज्जनबिन। र त्यसमा तपाईँको चाहिँ विशेष बिचमा श्री स्वस्थानी परमेश्वरीलाई पूजा गर्नुपर्दछ र अन्य वरिपरि तपाईँको चाहिँ चामुण्डा, महाकाली, वैष्णवी, ब्राह्मी र महेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा यी देवीहरूलाई सम्झेर प्रत्येकलाई हजुरले आसन, कुशको टुक्रा हैन, त्यसपछि पाद्यम जलम समर्पयामि भनेर जल चढाइदिने। त्यसपछिबाट तपाईँको चाहिँ सबै चिजले फुल आफूसँग भएको गच्छे अनुसारले पूजा गर्नु भनेको छ। आफ्नो श्रद्धा भक्ति हजुरले त्यहाँ अर्पण गर्ने हो सज्जनवृन्द। र त्यसरीकन हजुरले विधिपूर्वक पञ्चामृतले स्नान गराउने, अर्घ चढाउने, शुद्ध जल चढाउने, सबै चिजहरूले। अब गुरु हुनुहुन्छ भने त गुरुले गराइहाल्नुहुन्छ है। र विशेष गरिकन हजुरलाई व्रत पूजाको लागि सामग्रीहरू आवश्यक पर्नेछ। एउटा आसन शुद्ध, सकभर आसन एकदमै शुद्ध लिनुहोला, पवित्र लिनुहोला। हजुरलाई एउटा अलग्गै आसनमा बस्ने गर्नुहोला हजुर जहाँ पूजा गर्दाखेरि चाहिँ। र एउटा थाली चाहिनेछ तामाको है, पञ्चपात्र आचमनी पनि चाहिन्छ सज्जनवृन्द। अर्घ्य, दीप, कलश, गणेश स्थापना गर्ने चामल चाहियो, कर्मपात्र, पञ्चामृत, चन्दन, अक्षता, धूप, बत्ती, नैवेद्य, वस्त्र, भेटी, जनै, सुपारी, सिन्दुर, अबिर, सौभाग्य, दर्बे, खुद्रा पैसाहरू, त्यसपछिबाट पूर्णपात्र र यी चिजहरू हजुरहरूको लागि आवश्यक पर्ने हुन्छ सुरुवाती चरणमा। र अन्तिममा चाहिँ हजुरले 108 रोटी, अब साङ्गे गर्दाखेरि चाहिँ 108 रोटी, एक रोटी टिकिया है, र 108 कुटका सुपारी, 108 बेली पुष्प, 108 पान, 108 यज्ञसूत्र, जनै, अक्षता, जौ, तिल सबै 108 108 का दरले हजुरलाई आवश्यक पर्नेछ, त्यहाँ चढाउनु पर्नेछ है, पूजा विधिपूर्वक गर्नुपर्नेछ सज्जनवृन्द। त यसरीकन हजुरले अब कथा भन्नुभन्दा पहिले सकभर आफैले पाठ गर्नुहोला, एकदमै उत्तम हुन्छ। कथा भन्नुभन्दा पहिले विशेष गरिकन हातमा फुल, पुष्प, जौ, तिल, अक्षता लिएर नमस्कार गर्नु, पुष्पाञ्जली पढ्नु है, कथा थालनी गर्नुभन्दा पहिले। त्यसपछि कथालाई पाठ गर्नु, श्रवण गर्नु। त्यसपछिबाट अन्तमा हजुरले फेरि एउटा पुष्पाञ्जली हुन्छ, त्यो पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, प्रसादहरूको वितरण गर्ने, धूपदीप आरती पनि गर्ने अगाडि, त्यसपछि प्रसादको वितरण गर्ने। त्यसपछिबाट हजुरले चाहिँ विशेष रूपमा तपाईँको चाहिँ भजन कीर्तनहरू पनि गरेर गर्न सक्नुहुनेछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव रहिरहोस्, भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। ओम नमः शिवाय।